उद्यानको ढुङ्गामा यो कविता पंक्ति खोपेर राखिएको थियो। आगन्तुकहरू ती पंक्तिहरू पढ्थे र आफ्नै प्रकारले बुझ्दथे, तर कविता कसले लेखेको हो त्यहाँ नाम थिएन। किन राखिएको हो त्यो पनि अज्ञात थियो। कसै कसैले बुढो मालीलाई सोध्थे पनि, यो कसको कविता हो? कसैले यसरी सोधिहाले भने मालीले आफू अनभिज्ञ रहेको बताइदिन्थे। एक धमिलो मानव आकृति स्मृति त आउँथ्यो, तर सग्लो परिचय उनलाई थाहा थिएन। बरु म यो गुलाबको फुलका बारेमा भन्न सक्छु, कुन ऋतुमा कुन फुल फुल्छ त्यो भन्न सक्छु, तर कविताका बारे मलाई केही थाहा छैन। यसरी उनी तर्किदिन्थे। यो उद्यानको नाम थियो स्वप्न बगैँचा। स्वप्न बगैँचामा बाह्रै महिना थरीथरीका फुल फुल्थे। प्रत्येक ऋतुमा हरियाली हुन्थ्यो। संसारका विभिन्न कुनाबाट ल्याएका विभिन्न जातका फुल र हरियो धुबोले गर्दा उद्यान जहिल्यै वसन्त बाटिका जस्तो लाग्थ्यो। बीचमा निर्मल जलको पोखरी थियो। वृक्ष पात, लहरा, चराचुरुङ्गी र थरीथरीका कलात्मक मूर्तिहरूको दृश्य र वातावरणले आगन्तुलाई विभोर बनाउँथ्यो। उद्यानको एउटा छेउमा एक सुन्दर स्त्री कसैको प्रतीक्षामा थिए। उसले लगाएको श्वेत सफा वस्त्र र गुलाबी रङको दुपट्टा घामको स्पर्शले आकर्षक देखिन्थ्यो। महानगरको एक छेउमा यति शान्त सुन्दर सदाबहार बगैँचा छ भन्ने धेरैलाई थाहा थिएन। बगैँचाको परिपट्टि पुरानो नारायणहिटी राजदरबार सुनसान र ऐश्वर्यविहीन देखिन्थ्यो। दरबार र बगैँचाको बीचमा चौडा मार्ग फैलिएको थियो, जसलाई जनबोलीका केशरमहल मार्ग भनिन्थ्यो। त किन यसरी अधैर्य छेस शैवलिनी? स्त्रीले आफैलाई प्रश्न गरे। किन किन स्वयं लाजले उसको अनुहार रिक्त भयो। त्यो फराकिलो मार्गमा मानिसहरू हतार हतारमा हिँडिरहेको हुन्थे। अरू बेला जात्रा पर्वमा बाजा बजाउँदै मानिसहरूको भिड समेत सैना सैना यो बाटोमा हिँडेको देखिन्थ्यो। यतिखेर भने सडक सुनसान जस्तै थियो। मानिसहरू फाटफुट्ट घर फर्किरहेका देखिन्थे। साँझको समय भएर पनि होला उद्यानमा आगन्तुकहरूको चहल पहल थिएन। सूर्यबाट खसेको किरणले बोट बिरुवाका पातहरू टल्किरहेका थिए। लहराहरू बताससँग जिस्किँदै हल्लिरहेका देखिन्थे। उत्तरतिर रुक्न केशरमहल दरबार थियो। केशरमहलमा रहेको पुस्तकालय लोक सुपरिचित थियो। भनिन्थ्यो केशर शमशेर शौकिन मानिस थिए, जो पुस्तकलाई औधी प्रेम गर्थे, फुलहरू मन पराउँथे। उनले नै व्यक्तिगत रूपमा सङ्कलन गरेका पुस्तकहरूले पुस्तकालय भरिएको थियो। भित्तामा टाँगिएका केही तस्बिर र कलापूर्ण चित्रले पनि पुस्तकालयको शोभा बढाएका थिए। तर केही समय यता केशर पुस्तकालयमा चहलपहल हराउँदै गएको थियो। अध्येताहरूको कमी भएकाले सुनसान पुस्तकालयको पुस्तकहरूमा धुलो जमेको पाइन्थ्यो। पुस्तकालय अधिकृतका रूपमा भेटिने बुढो मानिस चस्मालाई औँलाले नाकको डाँडीबाट माथितिर धकेल्दै भन्थ्यो, हिजो आज मानिसले पढ्न छाडे यही कोठा हो, कत्रो चहलपहल हुन्थ्यो मानिसको, किताब लिन लामो पङ्क्ति हुन्थ्यो सधैँ। अब त मानिस मेसिनमा भुल्यो, पुस्तकको के वास्ता। मानिसमा सूचना धेरै भएको तर पुस्तकको अध्ययन हुन छाडेपछि ज्ञानको पनि कमी हुने उसको भनाइ थियो। शैवलिनी उठेर मूल दरबारतिर पुगी। त्यहाँ कोही थिएन। बरु केशरमहलको आँगनमा अग्ला अग्ला रुखका हाँगामा उल्टो झुन्डिरहेका चमेराहरूको बथान कराइरहेको सुनिन्थ्यो। केही चराहरू बगैँचामा उभिएका रुखमा खेलिरहेका पनि देखिन्थे। यसअघि एकपल्ट त हो उसले भेटेको त्यो पुरुषलाई जसको तीव्र प्रतीक्षा थियो। पहिलो भेट भएको थियो एक वृद्ध सभामा। सभा शैवलिनीको गृहनगरमा भएको थियो र त्यो पुरुष अतिथिको रूपमा आमन्त्रित थियो। स्वागतको जिम्मेवारी शैवलिनीको समूहलाई थियो। एउटा भव्य र आकर्षक आयोजनामा कुना कुनाबाट विद्वान विदुषीहरू भेला भएका थिए र सभा भव्य रूपमा सम्पन्न भएको थियो। अतिथि, थोरै समय म तपाईँलाई यो नगरसँग परिचय गराउन आफूसँग लिएर जाउँ। कति विनम्र आग्रह थियो शैवलिनीको, जसलाई टार्नु आर्यकृतिका लागि सम्भव थिएन। यसरी सभा सकिएपछि उनीहरू निस्किएका थिए डाँडातिर। आजको साँझ जस्तै त्यो साँझ पनि सुन्दर र शान्त थियो। उत्सव सकिएपछि सयौं विद्वान विदुषीहरू आफ्नो बाटो लागिसकेका थिए। डाँडामा पुगेर उनीहरू हेरेका थिए सङ्लो नदी, सिमलको रातै फुलेका रुखहरू, चौडा फाँट, खेल मैदान र लामो बाटो। स्त्रीको शरीरबाट आएको एक प्रकारको सुगन्ध मादक थियो, लट्ठ पार्ने किसिमको। उनको रेशमी केश हावामा उड्दै लहराउँथ्यो बेला बेलामा। ओहो, कति सुन्दर औँलाहरू, पुरुषले स्त्रीको मसिना औँलाहरू हेर्दै भनेको थियो।
तर उसले स्पर्श भने गरेनन्। बास हेरिरह्यो हात र पाताला औँलातिर, बरु फेरि थप्यो, घाँटी पनि कति सुन्दर। आफ्नो प्रसङ्ग सुनेर स्त्रीलाई खुसी र लाज एकैपल्ट लाग्यो। यस्तो प्रतिक्रिया चाहिँ उसलाई नौलो लाग्यो। कमसेकम लामो घाँटीका बारेमा कसैले यस्तो भनेको उसलाई थाहा छैन। भर्खरै भएको थियो परिचय, तर नजानिदो आकर्षणले उनीहरू नजिक नजिक हुँदै गएका थिए। सूर्य नील गगनको पश्चिम कुनातिर रातो रातो हुँदै हिँडिरहेको थियो। समय त यसै बिति जान्छ, ऊ त्यो सूर्य जसरी हिँडिरहेछ। स्त्रीको यो वाक्य पुरा नहुँदै टाढाबाट उसका साथीहरू कराए, शैवलनी। उसले हतारिएर देहमा आफ्नो वस्त्र समेटेर त्यहाँबाट फटाफट दौडिहाली। उनीहरूको संवाद यसै बाँकी रह्यो। फेरि भेटौँला भन्ने अवसर नै मिलेन। कहाँ कहिले अर्को भेट हुन्छ भन्ने निदो पनि भएन। त्यसपछि यो दोस्रो भेटको लागि टाढाबाट विमान चढेर महानगर आइपुगेकी हो। ऊ पर्खिँदै बसेको पनि कति बेर भइसक्यो। मनमा नै उसले हृदयभरिको प्रेम चढाएको त्यो मानिसको शान्त अनुहार सम्झी उसको आँखामा चमक थपियो। अर्को मनले भन्यो, साँच्ची ऊ आउँछ के? बेला बेलामा झसङ्ग हुँदै ऊ हेर्थिन् बगैँचाको श्वेत द्वारतिर। बगैँचा शान्त थियो। गुँड फर्किन थालेका चराहरूको केवल चिरबिर चिरबिर ध्वनि सुनिन्थ्यो। स्त्री, तिमी यहाँको बासिन्दा त होइनौ जस्तो लाग्छ। मेल्छ पनि होइनौ कि जापान कि कोरिया, कुन राज्य हो तिम्रो मातृभूमि? अनि कसलाई पर्खिबसेकी? दरपालेले स्त्रीलाई सोधेपछि ऊ किञ्चित मुस्कुराई। मुस्कुराउँदा उसको गालामा ससाना खोपिल्टो पर्थ्यो, जो निकै आकर्षक लाग्दथ्यो। उसले भनी, म यही राज्यकी नागरिक हुँ महोदय। बरु सत्य के हो भने सधैँ म यहाँ बस्दिनँ। यो नगरबाट टाढा सुदूरपूर्व छ मेरो गृहनगर। अहिलेलाई म यायावर हुँ, एक घुमन्ते। उसको प्रष्ट भाषा र मधुर लवाज सुनेर दरपाल मुस्कुराउँदै फर्कियो। शैवलनी स्त्रीले सम्बोधन आएतिर फर्केर हेरी। आर्याकृति मुस्कुराउँदै ऊ भएतिर आइरहेको थियो, तर कति पातलो, पहिले विद्यासभामा भेटेभन्दा फरक, झुलुक्क हेर्दा भर्खरको किशोर जस्तो। शैवलनी अघि अघि हिँडे, पुरुष पछि पछि। स्वप्न बगैँचाको दुबो छापिएको सानो गोरेटो छिचोलेर उनीहरू विश्राम गृहमा प्रवेश गरे। काठको आसनमा बस्दै उनीहरू एक अर्कालाई आत्मीयतापूर्वक हेरेर फेरि मुस्कुराए। क्षमा गर है, प्रतीक्षा लामो गराए, हिँड्दा हिँड्दै विलम्ब भइहाल्यो। आर्याकृतिको याचना सहितको यो वाक्य शैवलनीले कुनै प्रतिक्रिया जनाइनन्। बरु आँखालाई छड्के बनाएर हेरी त्यो पुरुषलाई जसको असीम आकर्षणले उसलाई तान्दै तान्दै त्यहाँ ल्याइपुर्याएको थियो। शैवलनी वास्तव भुइँमा झर्यो। सायद के बोलौँ बोलौँ भएर होला। आर्यकृति फेरि बोल्यो। मौन भएर शैवलिनीले रास्ता सम्हाल्न थाले। त्यो साँझ दुवैलाई गहन प्रेमको अनुभूति भयो। मानिस खुसी छ भने संसार सुन्दर लाग्छ, मनमा पीर छ भने रमाइलो संसार पनि उदास र उजाड लाग्छ। जसरी बाहिरको वातावरणले मनलाई प्रभाव पार्छ, त्यसरी नै मनको अवस्थाले वातावरण देखिन्छ। काठको टेबलमा तातो पेय आइपुग्यो। सुरुप सुरुप पिउँदै उनीहरू वार्तामा डुबिरहे। पहिलो भेटको कुरा सम्झे। प्रेमको अभिव्यक्ति शब्दमा नगरे पनि एक अर्काप्रति सम्पर्कको भाव थियो। यस्ता कैयौँ साँझहरू आए गए, तर आजको साँझ विशेष र सुखदायी थियो, अपरिमेय थियो। उनीहरूको गुनगुन गुनगुन वातावरण फैलिरह्यो। कतिखेर समय बितिगयो उनीहरूलाई हेक्का नै भएन। पूर्वी आकाशतिर खुर्पे चन्द्रमा उक्लिसकेको थियो। उनीहरू बसेको ठाउँबाट उठेर रुखमुनि पुगे। फेरि टहलिँदै बगैँचाको पश्चिमतिर गए, जहाँ पहेँलो र सेतो रङले रङ्गिएको कलात्मक बुर्ज थियो। आम्ने सामने उभिएर संवाद गर्दा गर्दै अनायास तप्प ओठको स्पर्शले शैवलिनी हर्ष मिश्रित आश्चर्यमा परी। आर्याकृति झस्कियो। कसरी यो सबै हुन गयो अचानक? के हो प्रेमको सीमा? के प्रेमको लागि शरीरको उपस्थिति अपरिहार्य छ? पुरुष स्त्री बीच हुने प्रकृतिजन्य सामान्य आकर्षण मात्र हो कि अरू केही हो प्रेम? दुवैका मनमा अनेक भावहरू आए, तर दुवैका असीम प्रसन्नता प्रेमको भाव व्यक्त थियो। जीवनले एउटा नयाँ द्वार भेटेको थियो। मौनतामा पनि धेरै संवाद भइरहे जस्तो निकै बेर चुपचाप बसिरहे उनीहरू।
बगैँचामा उनीहरू बाहेक कोही थिएन त्यस बेला। साँझ गहिरिँदैछ, अब जानुपर्छ, शैवलिनीको बोलीमा आग्रह थियो, तर अझै समय नपुगेको अनुभूति उसलाई पनि थियो। त्यो थियो एक तृण, एक आतृप्ति। त्यस साँझ उनीहरू दुवैको जीवनमा नयाँ अध्याय थपियो। नयाँ उत्सुकता र आशाले यात्रा सुरु भएको थियो। दुवैमा अस्तित्वप्रति अहोभाव थियो, धन्यवाद थियो यो प्राप्तले। मानव शरीर लिएर जन्मेपछि शरीरको आधारभूत चरित्र हुन्छ। भोक लाग्छ, तिर्खा लाग्छ, स्त्री पुरुष बीच आकर्षण हुन्छ वा विषय वासनाहरूमा मन अभिभूत हुन्छ। जीवनदेखि मृत्युसम्मका यावत कर्म र मनोभावलाई शरीरको विज्ञान प्रकृतिले डोर्याइरहेको हुन्छ। अब फेरि कहिले भेट हुन्छ शैवलिनी? आज म एउटा वचन दिन्छु हजुरलाई। हजुरले पुकार्नुभयो भने म अवश्य उपस्थित हुनेछु। यही दिन यही समय होला नहोला, तर मेरो आगमन चाहिँ अवश्य हुनेछ। यसपल्ट पर्सि यो नगर छोड्नु अघि म हजुरलाई फेरि भेट्नेछु। म असाध्यै खुसी छु। जीवन धन्य भएको छ यो सभाले। देह त कहाँ कहाँ होला, कहिलेसम्म होला, संसार नै अनित्य छ, तर आत्मा गाँसिएको प्रेम मानिसको जीवनको सबैभन्दा ठुलो सौभाग्य हो। आर्याकृतिका एक एक शब्द शैवलिनीले ध्यानपूर्वक सुनिरही। तर यो लामो यात्रामा सधैँ साथ हुन्छ भन्ने मात्र, जीवन पर्याप्त उस्तै रहन्छ भन्ने मात्र पाइला अघि बढाउनु उचित हुनेछ। आर्यकृतिले शैवलिनीको आँखामा हेरेर भन्यो, पाइला त पहिले नै अघि बढिसके, अब सोध्नुको के अर्थ आर्या? शैवलिनीले मुस्कुराउँदै भनी। हुन पनि एक अर्कालाई शब्दमा भाव व्यक्त गर्नु अघि नै उनीहरू गहिरो प्रेमको अनुभूतिमा परिसकेका थिए। फेरि अर्को दिन उनीहरू पाटनमा भेटिए। कृष्ण मन्दिर परिसरमा मानिसहरूको भिड थियो। प्रातःकालका दर्शनार्थीहरू थिए सायद। उनीहरूले पनि मन्दिरमा दर्शन गरे। परेवालाई चारो बाँडे। काठका बेन्चमा बसेर गुनगुन गरिरहे। जति कुरा गरे पनि प्रसङ्ग कहिल्यै टुङ्गिएन। कृष्ण मन्दिर वरिपरि निकै समय बिताउँदा पनि दिन पुरा बाँकी थियो। शैवलिनीको आग्रहमा उनीहरू चोबारतिर लागे। तल गल्छीमा बागमती आफ्नै धुनमा बगिरहेको थियो। मन्दिर शान्त थियो। मन्दिर नजिक बनाइएको भजन गृहमा एक सन्यासी घाम तापेर बसिरहेका थिए। केही बाँदरहरू छानामा उफ्रिँदै गरेका देखिन्थे। शैवलिनीले आफ्नो झोलाबाट केही फलफुलहरू आँगनमा राखिदिए, जसलाई बाँदरहरूले एकैछिनमा कब्जा गरे। उसले केही खुद्रा रकम हातमा राखिदिएपछि सन्यासीले दाहिने हात उठाएर आशीर्वाद दिए। प्राचीन कालमा काठमाडौँ उपत्यका एक ठूलो दह थियो। शैवलिनी चन्द्रहंस खड्गको प्रहारले चोभारको डाँडो काटेर दहको पानीलाई निकास दिएका थिए मञ्जुश्रीले, अनि मात्र यो ठाउँ बस्न योग्य भएको हो मानिसका लागि। स्वयम्भू पुराणमा वर्णित प्रसङ्ग सुनाउँदै आर्यकृति गल्छी उक्लेर रुखमुनि बस्यो। शैवलिनीलाई पनि यो कथा थाहा थियो, तापनि सुनिरही चुपचाप। चोभारबाट हेर्दा उपत्यका कचौर जस्तै देखिन्थ्यो। ठूला ठूला र अग्ला भवनहरू, गुजमुच्च घरहरू र घन बस्ती। सहरको बीचमा सिंहदरबार प्रष्ट देखिन्थ्यो। यो 19औं शताब्दीको विशिष्ट वस्तु नमुना थियो, जसमा 1700 कोठा, धेरै चोक, पटङ्गिनी र बार्दलीहरू थिए। कुनै बेला बीच 2040 असार 25मा भीषण आगलागी भएपछि यसको मौलिक स्वरूप हराएको थियो। शैवलिनीले झोलामा स्वादिष्ट भोजन ल्याएकी थिइन्। उसले आग्रह गरी गरी गरिकन आर्यकृतिलाई खुवाइन्। मलाई यसरी मिठो मानेर खाने मानिस मनपर्छ। शैवलिनीले पिउने पानी राखिदिँदै भनी, मलाई यसरी माया गरेर खुवाउने मानिस एकदमै मनपर्छ। आर्यकृतिले हाँस्दै भन्यो। एकैछिनमा पानी पर्यो, तथापि यो वर्षा ऋतु थिएन। झमझम परेको पानीले वातावरण एकदमै सुन्दर बनेको थियो। कञ्चन आकाशमुनि डाँडाहरू चम्किला देखिए। ससाना खोल्सामा पानी सुसायो। के हाम्रो भेट एक अनियोजित संयोग हो हजुर? शैवलिनीले हर्षतिरेक भएर सोधी। कोही मानिस भेट्न साथ आत्मीय लाग्छ, कोहीसँग भने पन्न हुन्छ। ईश्वरीय भाव यस्तो किन हुन्छ शैवलिनी? आर्यकृतिले उल्टै प्रश्न थप्यो। शैवलिनीले मुन्टो हल्लाउँदै भनी, प्रश्नमाथि यो प्रश्न मेरो जवाब त कदापि होइन है।
होइन सौबलनी, यो प्रश्नमा नै तिम्रो प्रश्नको समाधान छ। एउटा सानो शिला फ्याँक्दै आर्यकृति बोल्यो, हिन्दू दर्शनमा पुनर्जन्मको विश्वास छ। स्वयं बुद्ध र यशोधराको सम्बन्ध जन्म जन्मान्तरको भएको प्रसङ्ग बौद्ध कथाहरूमा उल्लेख छ। ओशोले आफ्नो अघिल्लो जन्म तिब्बतमा भएको बताएका छन् र पूर्वजन्म आफूलाई विष दिएर मार्ने व्यक्ति पछिल्लो जन्ममा छुरी प्रहार गर्न आएको प्रसङ्ग उल्लेख गरेका छन्। तिब्बतमा लामा छान्ने विधिमा समेत पूर्वजन्मको कर्म जोडिन्छ। यसैले मानिसको अहिलेका सम्बन्धहरू अहिलेका मात्र हुँदैनन्। त्यसैले देख्दा एक संयोग लागे पनि सायद संवादको हिसाब किताब पुरानै हुन्छ। सौबलनी गम्भीर भई सम्भवतः पुगी उही भित्त सभामा जहाँ उसको र आर्यकृतिको पहिलो भेट भएको थियो। साँझको समय हातमा फुलका गुच्छाहरूले पहिलोपल्ट आर्यकृतिलाई स्वागत गर्दा नै एक भाव भएको थियो मनमा, जस्तो कि स्त्रीजन्य एक स्वभाव हुन्छ। उसको मनमा भएको भाव रहिरह्यो अव्यक्त। फेरि सभा बसेको अर्को दिन ऊ परीक्षण गरिरहेकी थिइन्, यो आकर्षण उसको मात्र एकतर्फी हो कि अथवा हो दुवैको यो प्रेमको प्रथम कदम। दुवैको प्रयासले यो परिचय एक संवादको रूपमा स्थापित भयो। यसपछि र उनीहरूले सुरुवात गरे एक नवीन यात्राको। आर्यकृतिले एक दिन भनेको पनि थियो, सौबलनी जाउँ अर्कै देश, अर्कै नगर र एक नयाँ सृष्टि गरौँ।